आज म तपाईहरुलाई जीवन उपयोगी जुन हाम्रो गाउँघरमा धेरै बुढापाकाको भनाइ पनि हुन्छ र त्यो स्वाभाविक पनि हो कि तपाईहरु 9, 10 पढ्नुहुन्छ, इन्जिनियर पढ्नुहुन्छ, एउटा खेत नाप्न सक्दैन, हो कि होइन? एउटा घरारी नाप्न सक्दैन। अनि के गर्नुपर्छ रे? त्यो अरूलाई बोलाउनु पर्छ नपनियालाई, हैन? अनि त्यसलाई चाहिँ 1000 दिए, 2000 दिए, त्यो पनि हामी पनि त सन्तुष्टि हुनु पर्यो नि, ठिक कि हाम्रो खेत वास्तवमा हाम्रो घरारी यति छ कि छैन, कि कसैले मलाई ठगिहाल्यो, हैन? त तपाईँ आजदेखि नि खेत नाप्नको लागि महा च्याम्पियन भइहाल्नुहुन्छ गाउँघरको खेत नाप्नको लागि। त त्यो खेत नाप्नको लागि सिक्नको लागि म तपाईलाई दुई तीनवटा मात्रै मन्त्र म सिकाउँछु, यहाँ जरी सुनाउँछु, त्यो अलिकता हेर्नु ल, ठिक छ? तपाईले स्केलने ट्रायंगल त के हो भनेर बुझ्नुभयो? के हो स्केलने ट्रायंगल? स्केलने ट्रायंगलमा के हुन्छ? सबै साइड्सहरू के हुन्छ?
इक्वल हुँदैन,
बराबर अनइक्वल हुन्छ। यसको पेरिमिटर निकाल्न सिक्नुभयो? यसको अरू के सिक्नुभयो? सेमी पेरिमिटर पनि सिक्नुभयो? यसको के सिक्नुभयो? एरिया। यो स्केलने ट्रायंगललाई प्रयोग गरेर नि हामी जस्तो सुकै खेतलाई हामी नापिदिन्छौँ, यति दम छ यसमा। त म तपाईलाई त्योभन्दा पहिले खेत नाप्न लगाउनु भन्दा पहिले म तपाईलाई गाउँघरको खेत कसरी नाप्ने, घरारी कसरी नाप्ने, हैन, हो कि होइन? अनि त्यसको बारेमा हैन तपाईलाई म बुझाउन गइरहेको छु। यसको लागि तपाईले केही केही कुरा, सानो सानो कुरा बुझिदिनुपर्छ, अनि त्यसैले तपाईको पुरै खेत नपाइहाल्छ। अब जस्तै यो माइन्ड गर्नु 2.54 हैन सिएम बराबर 1 इन्च हुन्छ। यो बुझ्नु के हुन्छ रे? 1 इन्च। कसैले 1 इन्च भन्छ भने 1 इन्च भनेको 2.4 सिएम बुझ्नु, ठिक छ? अब यो बुझ्नु कि 12 इन्च बराबर 12 inch is equal to 1 feet हुन्छ, ठिक छ?
एक
1 फिट हुन्छ। अब सोच्नुहोस् कि 12 इन्च बराबर 1 फिट हुन्छ भने त 12 इन्चमा तपाईको हैन कति सिएम भइहाल्यो?
नहिरहनु।
त तपाईले यसरी गणना गर्नु त 12 इन्च बराबर 12 इन्च is equal to हैन 12 इन्टु 2.54 सिएम भयो, हैन? कुरा बुझ्नु भएन? 12 इन्च बराबर 1 फिट। तब हामीले यो भयो कि भाइ 1 फिट भनेको कति? 12 इन्च त बुझे, सिएममा बुझ्नु छ त सिएममा यो बुझिहाल्नु कि 12 इन्टु 54 गरिदिन्छु, 12 इन्टु 2.54 गरिदिन्छु, यो तपाईँको 30.48 आइहाल्छ। हेर्नु त, आउँछ?
हो।
आउँछ? अब यो बुझ्नु के बुझ्यो? 2.54 सिएम बराबर कति? 1 इन्च, ठिक छ? अनि कति इन्चको 1 फिट? 12 इन्चको 1 फिट, ठिक छ? यी फिट भनेको कस्तोलाई भन्छ? लगभग एउटा स्ट्यान्डर्ड मापदण्ड हो। यसरी जब जोड्छ नि, यसरी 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 जोड्छ नि, त कसै कसैको जसको 3.48 पुगिहाल्छ, प्रायः जसो पुगिरहन्छ। त 30.48 सिएम, जब 30.48 सिएम जसको यहाँदेखि यहाँ पुगिहाल्छ त्यसको बुझ्नु कि फिट ठिक छ। यति यसले नापिदिन्छ त गाउँघरमा पहिले यसरी नाप्थ्यो, यसरी गरिदिन्थ्यो, फिट नापिहाल्थ्यो। मिटर कसरी नाप्थ्यो? अलिक ठुलो ठुलो मान्छे हुन्थ्यो नि, ठुलो मान्छे त के गर्थ्यो? दुई हात नापिदिन्थ्यो, दुई हात ठुलो मान्छेको दुई हात त भइहाल्यो, 1 मिटर भइहाल्यो। बात बुझिरहेछ? गाउँघरमा पहिले यस्तै हुन्थ्यो। अहिले गाउँघरको खेतीपातीमा झगडा किन भइरहेछ थाहा छ? त पहिलेको मान्छे कसले नाप्यो रे? त फलानुले। त अब यो उसकै हात ठिक छ रे, त अब त्यो कहीँ ससुराल गएको छ, हैन? अब त्यो ससुराल गएछ त ले अब के कर त कहिले ऊ हो त ठिकै है, त्यो मान्छे पनि उस्तै उस्तै हातको छ, उसकै हातले नाप्दै। अब धेरै धेरै नाप्छ त कहीँ न कहीँ त अल्प थोरै थोरै फरक पर्दै गयो पर्दै गयो त फरक त परिहाल्छ। त पहिलेको खेत पथारमा त्यसरी झन्झट हुन्थ्यो। अब त 1 सिएमको पनि फरक पर्दैन, किनभने अब त घरारीहरू महँगो छ नि, काठमाडौँको घरारी, जनकपुरको घरारी, विराटनगरको घरारी, त्योहरू त एक एक सिएमको दाम लिन्छ।
हजुर।
अब हामीले नाप्ने हो भने एक सुताको पनि एक इन्चीको पनि फरक पर्दैन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? त हामी त्यस्तो पढाइ पढ्छौँ। अब गाउँघरमा सिधै नापेर देखाइदिन्छु। अब हेर्नु के बुझ्नुभयो, 12 इन्च बराबर 1 फिट, 1 इन्चमा कति सिएम
एक दुई 2.4।
अनि 1 फिटमा जम्मा कति सिएम?
2 1
1 फिट। सिम्पल छ, त्यति हामीले बुझ्नु पनि छैन। 12 इन्टु 2.54 याद गर्नुपर्ने के हो मात्र एउटा 2.54 सिएम बराबर कति?
1
1 इन्च। कति इन्चको 1 फिट?
12 इन्च।
त 12 इन्टु 12 इन्टु 2.54।
2.5
कोही सक? नो सक। भइहाल्यो।
हजुर।
अब देखाउँछु तपाईँलाई। यति त कुरा क्लियर छ। के याद गर्ने, के याद गर्ने रे?
2
2.54 सिएम बराबर 1 फिट, ठिक छ।
1 फिट।
कति इन्चको 1 फिट
12 इन्चको 1 फिट।
भइहाल्यो त। 12 इन्टु 2.54 गरिदिन्छु बराबर 1 फिट आइहाल्छ, हो कि होइन? अब हेर्नु, अब यो बुझ्नु 182.25, ओ यो माइन्ड गर्नु,
ये धुर।
182.25, 180.25 square feet, square feet हैन, चाहे फिट स्क्वायर चाहे स्क्वायर फिट जे भइहाल्यो। यदि एरिया स्क्वायर फिट भनेको त एरिया न हो।
हजुर।
एरिया यदि हाम्रो नापेर हामी त स्केलले ट्रायङ्गल त नाप्न आयो त जसको एरिया कुनै पनि तरिकाले जसको एरिया 182.25 स्क्वायर फिट आउँछ त यो भइहाल्छ तपाईँको एक धुर। गाउँघरमा हाम्रो एक धुर भन्छ, धुर, ठिक छ। धुर बुझ्नुभयो? अब धुर भनेको के?
एक पोइन्ट
धुर भनेको के? धुर भनेको के? धुर हामी कतिलाई भन्छौँ? यहाँ लेखेको छ यार,
एक पोइन्ट एक
182.25 फिटलाई।
के हो त्यो?
स्क्वायर फिट।
स्क्वायर फिट। स्क्वायर फिट भनेको के?
पुरा।
एरिया जसको म एरिया निकाल्छु 182.25 ले भागा गरिदिन्छु हैन, त त्यो भइहाल्छ के?
हजुर।
धुरमा कन्भर्ट भइहाल्छ। ठिक छ, ठिक छ। अनि अब एक धुर, अब हाम्रो गाउँघरमा के भन्छ? 20 धुर, 20 धुर बराबर 1 कट्ठा। हो, हाम्रो गाउँघरमा कट्ठा कट्ठा चिच्याउँछ नि, कट्ठा त एक कट्ठा, त एक कट्ठा भइहाल्छ कति रे? 20 धुर बराबर।
20।
अब बिघा बिघा चिच्याउँछ नि, त 20 धुर बराबर 1 बिघा। ओ सरी, गलत, 20 कट्ठा बराबर 1 बिघा।
एक काठ एक बिघा।
के भयो त? 20 कट्ठा, कट्ठा कट्ठा बराबर कति?
ले।
1 बिघा। एक बिघा पनि लेख्छ यसरी, बिघा जिएचए पनि लेखिन्छ, 1 बिघा। के छ त? के भयो रे?
20 कट्ठा
2.54 cm बराबर। तब मलाई यो थाहा भइहाल्यो त भइहाल्यो। अर्को कुरा अब 12 इन्चको 1 फिट त 12 गुणे 2.54 गरिदिने त कति भइहाल्छ हाम्रो?
इन्च 30 30।
कति सिएम भयो बुझिहाल्यो, 1 फिटमा बुझिहाल्यो?
हजुर।
ए बुझ्यो बुझेन?
बुझ्यो।
अनि हाम्रो जब 182.25 स्क्वायर फिट कुनै पनि जग्गाको यदि एरिया आयो भने त्यो भनेको कति भइहाल्छ?
एक धुर। एक धुर।
1 धुर। अनि 20 धुर भइहाल्छ त के हुन्छ?
एक कट्ठा।
1 कट्ठा। 20 कट्ठा भइहाल्छ त कति?
एक बिघा।
ठिक छ। अब तपाईलाई मैले एउटा उदाहरण दिएको थिएँ, यो उदाहरण यो दिएको थिएँ कि एउटा यो ल्यान्ड छ, यो ल्यान्ड एबिसी छ, यो छ 5 फिट, ठिक छ, यो छ कति रे? 6 फिट, यो छ 9 फिट छ। अब यसको मैले सेमी पेरिमिटर पहिले निकालेको थियो हैन, पेरिमिटर निकाल्दाखेरि के भएको थियो? 5 प्लस 6 प्लस 9 हैन, 9 इक्वल टु कति भइहाल्यो? 20 फिट। अनि सेमी पेरिमिटर निकाल्दाखेरि 20/2 इक्वल टु कति आएको थियो?
2, 10।
10 फिट, ठिक छ।
हजुर।
अनि एरिया निकालेको थियो हैन, एरिया ए बराबर कति थियो भन्न त, कति थियो formula?
S
S minus SA.
S minus A, S minus,
S minus S B, S minus C C.
ठिक छ।
अँ।
अनि हाम्रो कति भएको थियो रे? 10, 10 माइनस कति?
10,
5, 10 माइनस 6, 10 minus 9।
5, 6, 10 minus 9, 9,
तपाईँले यसको आन्सर कति आएको थियो?
14,
14, कति आएको थियो?
14.8, 4 4।
14.14 cm square feet, square feet आयो, ठिक छ, स्क्वायर फिट आयो। त ठिक छ, हामीले यति स्क्वायर फिटको मात्रै उसँग पैसा लिने, यति स्क्वायर फिटको पैसा लिने। अब कसरी यसरी यति स्क्वायर फिट भयो? यो त धेरै सानो, मतलब के भन्ने, यो धेरै सानो ल्यान्ड, यति सानो ल्यान्ड छैन, 5 फिट 6 फिट, यो एउटा बुझ न, एउटा पलङ्गरीको जस्तो, पलङको जस्तो यो एरिया, के भन्ने, पलङ जस्तो, पलङ त यस्तो ट्रायङ्गलकै पलङ हुन्छ, के हुन सक्छ?
हजुर।
के हुन सक्छ? ट्रायङ्गल कुनै टेबल फेबल होला या हैन, ट्रायङ्गल टेबल पनि हुन्छ, तिनवटा खुट्टा लगाएको हुन्छ र ट्रायङ्गल टेबल ऊ कुनै कुनै होटलमा हुन्छ त्यसरी लगाएको, बुझिहाल्यो।
अँ। हजुर।
त्यो बुझ न कि कुनै कुनै टेबलको यो मेजरमेन्ट हुन सक्छ। त त्यस्तो यदि कुनै ल्यान्ड छ, यसको ठाउँमा जुनसुकै नम्बर राख्नुहोस् तपाईँ। अब यो त यतिकै स्क्वायर फिट आयो, त हामीले कसरी यसलाई गर्दैन? परिणत त गर्नु पर्यो। एक धुरको कुरा गरेको छ कसैसँग, ए एक धुर भनेको कति? एक धुरको तिमीलाई कसैले एक धुरको भनेको छ म 2 लाख, एक धुर बराबर आरएस 2 लाख, एकाइ दुई सैकडा हजार 10 लाख लाख। एक धुर भनेको के? एक धुर भनेको के? 182.25 हैन, स्क्वायर फिट बराबर हामीलाई कति लियो रे? 2 लाख। ए लियो,
हजुर।
बढी भयो त, काहीँ दुई सैकडा हजार 10,000 लाख। त एक स्क्वायर फिटको हाम्रो दाम भइहाल्यो, एक स्क्वायर फिटको 2 लाख बट्टे कति? 182.25, ठिक छ।
हजुर।
अनि 14.14 हैन स्क्वायर फिट बराबर कति भइहाल्यो? यतिमा यति कति? 2 लाख बट्टे कति?
125।
182.25 गुन्ने 14.14। यति रुपियाँ तपाईँ उसँग लिइहाल्नु, बात खत्तम भइहाल्यो। भन्नुहोस् त कति हुन्छ? Do you have calculator? एकाइ दुई सैकडा हजार 10,000 लाख गुन्ने 14.14 इक्वल टु भागा कति भइहाल्यो?
एक
भागा 182.25। ल 15,517 रुपियाँ 15 पैसा लिन्छ। ल भएको भएन ल,
हजुर। हजुर।
ठिक छ।
हजुर।
अब तपाईँलाई स्केल ट्रायङ्गलको त म देखाएँ। अब मैले त भने कि जस्तो सुकै जग्गा नाप्न सकिन्छ, जस्तो सुकै जग्गा नाप्न मैले भने नि त जस्तै सिम्पल छ।
हजुर।
मान्नु तपाईँको खेत बहुत टेढा मेढा छ, गडबड छ, यस्तो छ, ले यस्तो छ, यस्तो छ, गडबड छ, त तपाईँले के गर्नु, बिच बिच एउटा लाइन तानिदिनु भयो भयो। अनि तपाईँले के गर्नु, जस्तै यो ABCD एउटा प्लोट छ, कुनै ल्यान्ड छ हैन, कसैको मुख मिलेको छ, त यसको एरिया निकालिहाल्नु, यसको एरिया निकालिहाल्नु। अब दुवैलाई के गर्ने भइहाल्यो।
एड गरिदिने।
तपाईँको ल्यान्ड यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, मुहै कान ठिक छैन छ, मुह कान ठिक छ, पुरा गडबड गडबड ल्यान्ड छ।
अँ।
ए यसरी कहाँ यहाँ तान्नु यहाँ तान्नु नो प्रब्लम, एउटा यहाँ यसरी तानिदिने हैन, यो साइड यो साइड यो साइड यो साइड यो साइड नापिहाल्ने।
हजुर।
नै सम्झा क्या? PQRS, हामी यो साइड पनि नाप्ने, यो साइड नाप्ने, यो साइड नाप्ने, यो साइड नाप्ने, यो साइड नाप्ने, भइहाल्यो। यसको एरिया निकाल्नु कसको? ट्रायङ्गल PQR को।
र अर्को ट्रायङ्गल PRS को निकालिदिनुहोस्, दुईटैलाई जोड।
जोडिदिनु।
अझै टेढामेढा जमिन चाहियो, जस्तोसुकै टेढामेढा यो नाप भनेको पर्फेक्ट नाप हुन्छ, कुनै गडबडी हुँदैन यसमा।
हजुर।
ठिक छ? ल, thank you.